इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
ए माधुरी, मैले एउटा कुरा सुनेको थिएँ, के यो कुरा साँचो हो?
हो फुपू, तपाईँले भने साँचो। 65 वर्षमा त बिहे हुन्छ अरे, हजुर त भर्खर 60 मात्र लाग्यो त हो नि।
म आग्रा कुरा गर्छु, तँ गाग्रा कुरा गर्छस्। मैले प्रेमनाथको छोराको कुरा गरे, मेरो बिहेको कुरा गरे हो।
म त तपाईँको बिहेको कुरो भनेर पो हुन्छ भन्दै त।
ए यो उमेरसम्म बिहा नगरी बसेँ, मरी बेलामा हरियो काँक्रो भने जस्तो अब बुढेसकालमा म बिहा गर्ने?
बिहा नगरे भए सिन्दुर टिका पोते चाहिँ किन लाएर बस्नु भएको त फुपू?
आफ्नो यस्तो राम्रो रूप र पैसा छ, अरूले आँखा लाउलान् भनेर चुरा पोते लाएर बस्या। चुरा पोते सिन्दुर लाएर बसेपछि अरूले आँखा लाउँदैनन् क्या? ए माधुरी, त्यो प्रेमनाथ बुढाको घरमा ल्याएकी बुहारी फिर्ता पठाए हो?
हो नि फुपू।
किन निकालेर रहेछन्?
किन निकाले किन निकाले, अर्काको कुरामा किन चासो दिने भने? ल फुपू, म एकछिन बाहिर आउँछु है।
होइन, कहाँ जान लाग्यो कि त? त्यही लाउरेलाई भेट्न?
कहाँ लाउरेलाई भेट्नु? लाउरे त हिँड्नै सक्दैनन् रे।
किन, के भयो अरे?
अस्ति लाउरे र मैले कुरा गर्दै गर्दा लाउरेको बुढीले देखाएको थिइन्। त्यतिखेर हेर्नु त लाउरेलाई समातेर लिएर गएर लाउरेको तिघ्राको भयभारको रौँ सबै निकाल्दैछ। त्यही दिनबाट मलाई कस्तो हिँड्न गाह्रो छ भनेर लाउरे मलाई फोन गरेका थिए। ल म अब गएँ है फुपू।
3 4 5 6 7, जम्मा जम्मी 7वटा मात्रै रौँ पो बाँकी राखेको रहेछ नि यो धनुमयाले त, मेरो त सबै उखेलिदिएछ नि। होइन ज्वाइँ, मेरो त जम्मा जम्मी 7वटा मात्रै बाँकी राखिदिएको रहेछ नि तिघ्राको रौँ। होइन, तिम्रो चाहिँ कति बाँकी छ? आछे, होइन यी गान्डे ज्वाइँ चाहिँ किन नबोले क्या?
यो सबै तपाईँले गर्दा भएको। बिना सित्तीमै मैले पनि तिघ्रा रौँ गुमाउनु पर्यो।
होइन, किन चिन्ता गरेको है ज्वाइँ, एक महिना जतिमा त पलाइहाल्छ त।
घाँस उखेल्यो भएर पलाउनलाई तिघ्रा रौँ कसरी पलाउँछ?
देख्यौ त, पैसा कमाउन कति गाह्रो हुँदो रहेछ, बल्ल थाहा पायो।
अबदेखि माधुरीलाई भेट्न जाऊ ज्वाइँ भन्ने होइन नि।
होइन, अझै पनि त्यो माङदुरी हो कि पाङदुरीको कुरो गरेर बसेको छ कि के हो यिनीहरू दुईजना त? लु दुईजना लुगा खोलेर उता सुतिहाल त। अझ हेर न, मैले भनेको सुन्दैन कि के हो? लुगा खोलेर उता घाममा सुत भनेको।
किन सुत्ने? फेरि पनि रौँ उखेल्नलाई?
रौँ उखेल्न होइन, अस्ति उखेलेको ठाउँमा पोल्यो होला भनेर तेल लगाइदिन लागेको।
परेको छैन तेल लगाउन। रौँ उखेल्ने बेला आँखा नदेख्ने, अहिले चेपारे घस्न आउँछ।
चेपारो घाँस्ने भनेको होइन, तेल घाँस्ने भनेको।
झन् माया गरेर तेल घाँसिदिउ भनेको त यो ज्वाइँ त के भएको? त्यो उपिए पारेको कुकुर जस्तो पो उफ्रिन्छ त।
उफ्रिँदैन नि त। गल्ती गर्ने बेला ससुराबाले गर्ने, दुःख पाउने बेला मैले पाउने।
किन गल्ती गरेको छैन? सासु र बासँग पैसा लिएर बाडीघाट बासेको त तपाईँ होइन?
घरको बुढीहरूलाई खेलाउन सम्झिनेहरूलाई त अझै पुगेको छैन कि अझै गर्नुपर्ने हो त? ससुराको खुब लामी बन्नुपर्ने होइन, अझै पुगेको छैन कि यो ज्वाइँलाई पनि।
नलाई नलाउ सामा, हुन्दिनु छोडिदिनु, हिँड्नु जाउँ हामी भित्र।
होइन, किन नबोली गएका यी बुढा? होइन, यी बुढा देखेर पनि किन नदेखे जस्तो गरी हिँडेका? कहाँ लाग्यो क्या हो यी बुढालाई? ए भूतनाथजी, भूतनाथजी, ए लमी बुढा।
कसलाई लमी भनेको?
लमीको काम गरेपछि लमी भन्दैन नि त।
मेरो छोरालाई राम्रो केटी खोजिदिएको भए झ्याप्पै 2 लाख रुपियाँ कमाइ हुन्थ्यो बुढाको।
भ कसैलाई जोडी मिलाएर 2 लाख खानु परेको छैन, तपाईँले भनेको हुनाले मात्रै मिलाउन खोज्या।
यो केटाकेटी खोजिदिने लमी र जग्गा दलाली उस्तै हुँदो रहेछन्।
कसरी लमी र जग्गा दलाली उस्तै हुन्छ?
अब जग्गा दलालीले नराम्रो जग्गालाई पनि असाध्यै राम्रो जग्गा भन्छ, लमीले पनि जाँड खाएर बिग्रेको केटोलाई केही पनि खाँदैन हजुर भन्छ। अनि जग्गा दलाली र लमी उस्तै उस्तै भयो नि त। ल त्यसो भए दलाली भूतनाथ भन्दा हुन्छ।
कसलाई दलाली भन्नुभएको? मुख सम्हालेर बोल्नुहोस् भन्दैछु नि, नत्र भए फेरि अर्को पनि यस्तै बनाएर गरेर।
ल्या अनि यो घाँस खाने त काममा नगएर गालामा हात राखेर बसेको रहेछ। ए सुन्नुहोस्, किन काम नगएको?
के काममा जानु? यता गए पनि जिस्काउँछन्, उता गए पनि जिस्काउँछन्।
अब गलत काम गरेपछि जिस्काइहाल्छ नि। सरकारी जग्गालाई मै काम गरेर बेचेपछि जिस्काउँदैनन् त। धन्न तँलाई जिस्काएछन् मात्रै, सबै खोतल खातल गरे पनि जेल पनि जान सक्छस्।
सरकारी जग्गा आफ्नो नाममा गरे भनेर जिस्काएको हो त?
अनि किन जिस्काएका त?
बिहे गरेर ल्याएको केटी फिर्ता गर्यो भनेर जिस्काएका नि।
तैँले बिहे गरेर ल्याएको र फिर्ता नगर्न, त्योभन्दा पनि राम्रो केटी खोजेर बिहे गर्नुपर्छ। अब
मन परेको जुत्ता पो जुत्ता, नभए त खाली खुट्टा नै हिँडिन्छ।
कुन चाहिँ फिल्मको डायलग बोल्यो यो घाँस खानेले?
कोसँग कुरा गर्नु भएको एक्लै एक्लै?
कोसँग हुनु नि, त्यही पुन्टे मारासँग कुरा गरेर बसे, अरू को छ र मेरो कुरा गर्न?
छ्या, हामी छैनौँ र। अनि आज त टिका पनि लगाउनु भएको छ त, कहाँ गएर आउनुभएको?
कहाँ जानु, श्रावणको महिना छ, पशुपति गएर आएको।
एक्लै जानुभएको? मलाई भन्नुभएको भए त म पनि जान्थेँ नि। साउन महिना पनि जान लागिसक्यो, कतै पनि जान पाएको होइन, चुरा पनि लाउन मन थियो।
ल अब लगाउन मन भए म किनिदिइहाल्छु नि। ल जाउँ म अहिले नै किनिदिन्छु।
हुन्छ।
लौ न, यिनले त मलाई देखेर पनि नदेखे जस्तो गरेर पो हिँडिन्छ बाबै। ए मितिनी, मितिनी, के हो देखेर पनि नदेखे जस्तै गरी हिँड्न त भएन नि बाबै।
चिन्नु नजान्नु घर छोरी माग्नु, मैले तपाईँलाई चिनेको छ र तपाईँलाई बोलाउनुलाई?
ल तिमीले मलाई नचिने नि, मैले त तिमीलाई छर्लङ्गसँग चिनेको छ नि। तिमी त मेरो एउटै हातको साक्षी, आफ्नै मितिनी।
मितिनी रे? होइन, मैले कहिले तपाईँसँग मित लाएँ?
टाउको जुधाएर मात्र मितिनी हुने हो र? दुईजनाको कुरो मिलेपछि मितिनी भइहालिन्छ नि।
तपाईँको र मेरो के कुरा मिल्छ र?
लौ न, यिनले पनि 3 बोरा हँसाइन् बाबै। मैले पनि बिहे गरेर श्रीमान पाइनँ, तिमीले पनि बिहे गरेर श्रीमान पाएनौ, अनि श्रीमान नपाएपछि मितिनी भइएन त?
यस्ता बौलासँग के कुरा गर्नु?
लौ न, मलाई त बौला भनेर पो गइन् त बाबै।
घाँस खाने बुढा मलाई दलाली भन्ने, मैले जानेछु त्यसलाई।
हाय भूत, किन एक्लै फतफताउँदै हिँड्या?
त्यो घाँस खाने बुढाले मलाई दलाली अरे।
तिमीलाई त दलाली मात्रै भनेछन्, मलाई त एउटाले बौला भनेको छ यहाँ।
कसले? त्यो घाँस खाने बुढाले?
कहाँ घाँस खाने बुढाले भन्नु नि, अर्कीले चाहिँ भने के हो? घाँस खाने बुढा त नवरा टकेको श्रीमतीसँग यत्तिकै लठारिँदै यतातिर गइरहेको थियो।
के रे, त्यो नवराज टकेको श्रीमतीसँग लठारेर यता गएको छैन रे? अब चाहिँ कुरो मिल्ने भयो।
ले, टकेको श्रीमती एकजनाले उडाएर लान्छ, यी बुढा किन खुसी भएका हुन्?
उल्टो
सुल्टो। ए कहाँ जान्ला?
म त्यो घाँस खाने बुढाले मेरो श्रीमती लडिरहेछ है, त्यो श्रीमती लिन जान्ला क्या?
अब घाँस खाने बुढाको घरमा तेरो श्रीमती भए पो लिन जान्छस्। घाँस खाने बुढा र तेरो श्रीमती लठारिएर बाहिर हिँडेको छन् अरे।
ए लगिसकेछ बुढाले? कहाँ लगेछ थाहा छ तपाईँलाई?
अब कहाँ लग्यो मलाई के थाहा, तेरो श्रीमती हतपताउला जस्तो लागेन मलाई।
जाँड नखाए आउँछु भनिरहेछ।
के आउले, बुढाले मोनी लगाएर एकोहोरो बनाइसके जस्तो छ।
बुढाले मोनी पनि लाउनु जानेछ? त्यसो भए त मेरो पछि पछि लाग्ने बनाइँदैन भन्नु पर्ला है बुझ्न चाहिँ।
चुप्लाक जड्या, म कुरा गर्छु एउटा, ऊ कुरा गर्छ अर्को।
तेरो श्रीमती फिर्ता ल्याउने हो भने मैले भने जस्तो गर।
ल ल ल भन्नु नि त, मैले के गर्नु पर्यो? ल भन्नु न, ल ल भन्नु न त। ल
पुलिस कहाँ गएर प्रेमनाथले मेरो श्रीमती पनि लग्यो, गहना पनि लग्यो भनेर रिपोर्ट गर। गहना पनि पाउँछस्, श्रीमती पनि पाउँछस्।
ल म त्यसै गर्छु, अहिले गएर म रिपोर्ट लेखाउँछु है। ल जान्छु है।
होइन, यी आउने ट्वाकेको श्रीमती र प्रेमनाथ दाई होइनन् भन्या, यिनको पनि चालामाला ठिक छैन।
तिमीलाई यो पोते, यो हातमा चुरा असाध्यै सुहाउने रहेछ नि।
हात नसमाउनुहोस् न, यहाँ फेरि मान्छेले देख्यो भने के भन्छ?
अब के भन्लान् र, दुवैजना प्रेममा परेका रहेछन् भन्लान् नि।
ओहो प्रेमनाथ दाई, कता पुगेर आउनुभयो?
अब कहाँ हुनु नि, यिनले चुरा धागो लगाउने रहर गरिन्, त्यसो बजारसम्म गएर आएको।
ए ल ल, तपाईँहरूकै मोज छ।
अनि तिमी चाहिँ कहाँ जान लाग्यो नि?
हातमा मेहेन्दी लगाउँ कि भनेर किन्न जानु लाग्या। प्रेमनाथ दाई एकछिन यता आउनु त। के हो र तपाईँले यस्तो यसरी अर्का श्रीमती लिएर हिँड्नुहुन्छ? पछि अप्ठ्यारो पर्ला है, विचार गर्नुहोस्।
तपाईँलाई त मम्मी पाण्डेले के भनी
ए खै भनौँ कि नभनौँ,
भन्नुहोस् न।
कुरा के भने नि, तिम्रो र मेरो जोडी असाध्यै सुहाएको छ अरे, विचार गर्ने कि के हो मखमली?
छ्या, तपाईँ पनि।
ल अब एकछिन यतै बसौँ।
टोल नै गनाइसकेर छ नि। तपाईँलाई त आफन्त भन्न पनि लाज हुने भइसक्यो।
एक घाँस काटे, एक घाँस काटे, कसलाई बेङ्गो गरे, कसलाई बेङ्गो गरे। अब म जसरी बसौँ, जुनसुकै स्थानमा बसौँ, तँलाई के चासो?
तपाईँलाई त आफ्नो मान्छे भन्नु पनि कसरी? यसरी अर्काको श्रीमती लिएर हिँड्नुहुन्छ?
अब लिएर हिँड्न हुनु पनि त पर्यो नि आफ्नो। हेर काले, तैँले मेरो विषयमा चिन्ता लिनु पर्दैन घाँस काटे।
टाढाको नाता भएको भए पो चिन्ता गर्नु पर्थेन, नजिकै नाता पर्नुभयो चिन्ता लिनु परेको नि। आफ्नो ख्याल नगरे पनि कमसेकम हाम्रो इज्जतको त ख्याल गर्नुहोस्।
ल ल, अर्काको घर फोर्दै हिँड्नेले इज्जतको कुरा गरे चाहिँ सुहाउँदैन।
ए कति बोलिरह भने हिँड्नुहोस्।
जाऊ घाँस खाने।
तिमी नै खाऊ बुढा घाँस।
या किन रोको फेरि तिमी?
नरोएर के मादल बजार नाचौँ त?
पिर नगर न तिमी, ढिलो चाँडो जे भए पनि तिमीलाई म घरभित्रै हाल्छु नि।
भित्र आयो, भित्रिसकेका मान्छेलाई त तिम्रो बाउले निकालो।
मैले निकाले र मसँग रिसाउनलाई? अब हेर न, हाम्रो माया पनि मेलम्चीको पानी मुखैमा आएर भाँड भैलो भए जस्तै भयो। के गर्ने?
ए अझै तिमीहरूको दोहोरी चलिरहेछ, टोल त दुर्गन्धितै हुने भयो नि। बाउ अर्का श्रीमती ल्याएर राख्ने, अब छोरो चाहिँ अर्को केटीसँग बसेर गफ गर्ने।
तपाईँ बढ्ता नबोल्नुहोस् त, हामी जसरी बस्यो भने तपाईँलाई के मतलब?
त्यही त, मानव उसको बिहे भइसक्यो रे। ल बिहे भएको केटीसँग मैले बसेर गफ लाएँ रे। ल तपाईँ के को टाउको दुख्यो?
ल अब के गर्नु, बाउ छोरालाई नै अर्का श्रीमती मन पर्दो रहेछ। ल जेसुकै गरेर तिमीहरूको बाउ छोरा।
होइन, तिम्रो बुवा पनि अरूसँगै लाग्नु भएको छ कि क्या हो?
कहाँ लाग्नु नि, ती बुढा त्यत्तिकै आरोप लाउँछन्। बरु हिँड जाउँ, मेहेन्दी लाउने भने होइन, हिँड जाउँ।
कहाँ जाने?
एक महिना हातमा हरियो चुरा लगाउने, 11 महिना अरूलाई कुरा लगाउने जातलाई आइमे भनिन्छ। मिठो लेखेर छन्।
ए हजुर, कस्तो ढाड चिलायो, एकचोटि ढाड कनाइदिनु न। सुन्नु भएन, एकपटक कनाइदिनुहोस् भनेको।
अब मेरो यही एउटा काम बाँकी छ होइन, इन्सपेक्टर जस्तो भइसकेका मान्छेले श्रीमतीको ढाड कन्याएर बसौँ?
अर्काको श्रीमतीको ढाड कनाइदिनु भने हो र आफ्नै श्रीमतीको ढाड कनाउन के हुन्छ?
ए आफै कन्याउन सक्दिनौ?
त्यही नसक्ने भएर त भने नि। यी यहाँ हातमा मेहेन्दी लगाएको छ क्या,
ए सक्दिनँ, ऊ यो पिलरमा दलाउनु भइहाल्छ नि।
नकन्याउने नै हो त। लोके, ए लोके,
हजुर मलाई बोलाउनु भएको हो?
हो तिमीलाई नै बोलाएको,
ले होइन, यसलाई किन बोला तिमीले?
ढाड कनाउन बोलाएको नि।
ढाड कनाउने भने हो हजुर।
पर्दैन पर्दैन, तैँले कन्याउन, मै कन्याइदिन्छु, तँ भित्र जा। यो साउन महिना र तिज त आउँदै नआए नि हुन्थ्यो।
हामी लाउने मान्छेको पैसा नि सकिने, दुःख पनि हामीले पाउनु पर्ने।
यति ढार कनाइदिनु भनेको कति गनगन गरे होला।
ल ल हिँड हिँड, भित्र हिँड, बाहिर लाज हुन्छ।
प्रेमनाथ दाइ, अब तयार हुने।
अब तयार हुने तयारी छु त, के कहाँ जाने?
कहाँ जाने होइन, थानामा जाने। अब
थानामा जाने रे। अनि थानामा जानु पर्ने गरी के काम गरेको छु र मैले?
तपाईँले राम्रो काम गरेको बापत इन्सपेक्टर साहबले सम्मान गर्ने, त्यही भएर लिन आएको।
कहाँ उहाँलाई मात्र हो र, उहाँले त एकजना महिला अपहरण गरेर लुकाएर राख्नु भएको छ अरे, उहाँलाई पनि लिन आएको हामी।
होइन, तपाईँहरूले कसले भन्यो मैले महिला अपहरण गरेँ भनेर?
कसले भन्यो के भन्यो सबै थानामा गएपछि थाहा हुन्छ। ल उहाँलाई पनि बोलाउनुहोस् त।
के भयो र, किन आउनु भएको तपाईँहरू?
अब तिमीहरू मलाई लिन आएको रे।
के गर्यौँ र हामीले?
अब के गर्यो कसो गर्यो भन्ने कुरा थानामा गएपछि थाहा हुन्छ। ल हिँड्नुहोस् तपाईँहरू।
ल जाऊ जाऊ, नडराउनु नबिराउनु, ल जाऊ, ल ल हिँड्नुहोस्।
उल्टो
सुल्टो। ए भनेपछि ट्वाकेले रिपोर्ट गरेछ। ल उहाँलाई किन लान लाग्नु भएको?
तपाईँलाई किन चाहियो?
यस्तो गल्ती नगर्नुहोस् प्रेमनाथजी भन्दा मान्नु भएन। के गरगहना पनि थुप्रै परेको छ भन्थ्यो ट्वाकेले। धन्दा नमान्नुहोस्, भरे भात लिएर भेट्न आउला।
ल ल हिँड्नुहोस्।
मलाई दलाली भने होइन, अब पुलिसले लगेर ठोक्छ अनि आनन्द हुने भयो। पुलिसले ठोकेको चाहिँ एकचोटि हेर्नै पर्यो।
ए ल्याउनु भयो होइन त? ल अब यी दुवैजनालाई खोरमा लगेर हालिदिनु त।
हामी पशु हो र खोरमा हान्नलाई?
पशुको जस्तो व्यवहार गरेपछि पशु नभएर के हुन्छ त? अब मजाले खोरमा गएर बस्ने।
होइन, हामीले के गर्यो र थुन्ने भने?
अर्काको श्रीमतीलाई ललाइ फकाइ भगाउनुहुन्छ?
कहाँ भगाएको मात्रै हो र, सुन पनि थुप्रै लिएर गएकी छन् अरे। आजकलको महिलाहरूलाई पनि के मती लागेको होला? लोग्नीले अलिअलि जाँड खायो भन्दैमा पाकेर झर्न लागेको आँप जस्तो बुढासँग पहिला जान हुन्छ त?
पहिलो मात्र गएको भए त हुन्थ्यो, त्यत्रो गरगहना बोकेर जानुहुन्छ?
अरे को पहिलो गयो, कसको गरगहना कहाँ कसले लग्यो?
चुप लाग बुढा, प्रमाण अगाडि हुँदा हुँदै अझ पर्दा पर्छौ।
लोग्नीले सानोतिनो गल्ती गर्यो भन्दैमा, लोग्नीको थुतुनो गतिलो छैन भन्दैमा पहिला जाने भए त म त उही बेला नै पहिला हिँडिसक्थेँ, होइन त पाँडु?
ल अब यहाँभन्दा बढी चाहिँ नबोल्नु होला। होइन, को पहिलो गयो, कसले गरगहना लग्यो, यस्तो आरोप लगाउने?
कसले भन्छ? यिनकै लोग्नी ट्वाकेले भने।
खोइ त्यसो यहाँ ल्याउनुहोस् त, मैले जानेको छु।
ए लोके, त्यो जडाले यहाँ बाहिर लिएर आइज त।
हस् साहब।
ल कसले भन्यो भने यी यही जडाले रिपोर्ट हालेको।
ए जडिया, कसले गहना लिएर पहिला हिँड्यो भन्या? आफ्नै श्रीमतीमाथि यस्तो आरोप लाउन लाज लाग्दैन?
त्यो भूतनाथ बुढाले यसो यसो भन भनेर सिकायो, त्यही भने त हो नि मैले।
ठुक्क जडिया, जे नभन भनेको त्यही भनेर मरिस होइन। अरे भूतनाथ ज्यान बचा।
ए लोके, त्यहाँ मैले चिच्याएको आवाज आयो, जाऊ त हेर के भयो।
हस् साहब।
अलिकति पैसा देऊ न त अनि।
ए बाबा दिन्छु त।
त्यही पनि चौकी अगाडि यसले लैजानुहोस्।
ल।
मलाई पनि।
यिनलाई।
के हुनु र साप, रङ्गे हात फेला पर्यो। ओहो यिनी तल, यी बुढा माथि, के भन्नु?
यो बुढालाई भित्र लगेर हालिदेऊ। जा।
इन्सपेक्टर साहब
चुप गर्दा बोल्छौ, दिउँसो यस्तो हरकत गर्न लाज लाग्दैन? लगेर हालिदेऊ।
पाप धुरीबाट कराउँछ भन्ने यही हो घाँस खाने बुढा।
ल तपाईँहरूको कुरा सुने मैले र बुझेँ पनि, यिनलाई आज यिनको घर पठाइदिनु।
ल हुन्छ हुन्छ। ल घाँस खाने बुढा, भरे भात लिएर हेर्न आउला।
पर्दैन भाषा ल्याउनु।
जाम। ल भोटनाथ बुढाले आफैले खनेको खाल्टोमा आफै पऱ्यो कि परेन, त्यही भएर कहिले पनि अर्काको कुबलो चिताउनु हुँदैन भन्ने यही हो। ल अब यो कुरा छोडौँ, अब धुमधामका साथ तयारी सुरु गरौँ।
तपाईँहरू दुईजना बिहा गर्न राजी हुनुहुन्छ त?
भने यो पण्डितले गराउने झोल खाएर आएको कि क्या हो? राजी नभए मन्दिरमा बिहे गरेर आउँछौँ त हामी।
दुलैको अनुहार अलि मलिनो लागेर सोधे नि त।
ल्या अब बिहे गरेर अर्काको घरमा जाँदा अनुहार मलिनु त भइहाल्छ नि, रुनु त अझै बाँकी छ भने त मगमली।
बिहाको दिन दुलै रुन्छन् अनि जिन्दगीभर दुला रुन्छ।
अरू दुला रोलान्, म त रुँदै रुन्न।
रुने उमेर पनि त छैन नि तपाईँको।
ओ नि घाँस खाने पण्डित, तिमी मेरो बिहे गराउन आएको हो कि बिहे भड्काउन आएको?
होइन, म बिहा गराइदिइहाल्छु नि, कति हतार गरे।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।
ल अब एकाअर्कामा माला लगाइदिने।
ल
ल ल तपाईँको बिहा एकदम सम्पन्न भयो।
ल सम्पन्न भयो नि त।
हजुर,
ल पण्डितजी, अबको 9 महिना 11 दिनपछि हामी फेरि भेटौँला।
9 महिना 11 दिनपछि चाहिँ किन भेट्ने नि?
छोराको न्वारन गर्नु परेन। ल जाउँ।
थुक्क नकसर बुढा, यस्तो कार्य गरेर लाज लाग्दैन?
ए घाँस खाने बुढा, मामा घरबाट छुटेर आउनुभयो, अब यो बिहे जबरजस्ती गरे हो र मन मिलेर पो गरे त।
मखमली, म के सुन्दैछु?
मैले हुन्न भने त हो नि, उहाँले जबरजस्ती गर्नुभयो।
लौ न, लास्ट आएर धोका दिए। यो पोथीको विश्वास गर्नु हुँदैन भन्ने हो रहेछ।
भयो भयो, छोडिदिनुहोस्, केटी लिएर जानुहोस् त।
कहाँ यो बुढालाई त्यसै छोड्नुहुन्छ? माला ल्याउनुहोस् त। ल अब माला लगाइदिने।
ए घाँस खाने, यसले मलाई बदला लिने खोज्या यसले।
ए तिमी कुरो गर्छौ त?
आज होइन, गाईयात्रा आउनु त आज 8-10 दिन बाँकी छैन र भनेको धनमाया।
त्यो दा लु हेर त, फुलमाला लगाएर सम्मान गर्नुपर्ने मान्छेले चप्पल जुत्ताको माला लगाएर होइन के गरेको?
त्यही त भनेको।
लगाउनु त फुलकै माला लाउनु पर्ने हो, बुढाले गल्ती गरे जुत्ता माला लगाएर घुमाएको।
होइन, त्यो त जुत्ताकै माला लगाउने गरी के चाहिँ गल्ती गरेछन् यिनले?
अब यो भजन कीर्तन गर्ने उमेरमा अर्का स्वास्नी लगाएर मन्दिरमा बिहा गरे, त्यही भएर जुत्ताको माला लगाएको।
होइन, यो टोलको त पानी नै खराब हो कि के हो? सबै बुढा जति तरुनी खोज्दै हिँड्छ त। हेर बुढा, अब त तिमीले पनि यस्तै गरेर घुमाउनु पर्छ, बुझ्यौ नि?
ए हुँदैन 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 हुँदैन,
होइन है बुढा, होइन, के हुँदैन भनेको?
के होइन, हिँड, घर जाउँ घर जाउँ घर जाउँ।
ए घाँस के गरे यो?
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ अर्को उता
ले, अब बिहे गरेर अर्काको घरमा जाँदा अनुहार मल्ने त।
भनेपछि प्रेमनाथ दाईको छोरालाई केटी बनाएर त्यो केटीले आफ्नो घरमा लगिछन्। यो माया प्रेम भन्ने कुरा पनि अचम्मकै रहेछ भने प्रेमनाथ दाई।
उल्टो
सुल्टो।